नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। 2077 सालमा भाग्यशाली 6 राशि अर्थात् 2077 साल शनिको परिवर्तन, बृहस्पतिको परिवर्तनको कारणले गर्दाखेरि पनि अत्यन्त राम्रो वर्ष रहनेछ र 2077 सालमा 6 राशिले केवल प्रगतिका बाटा मात्रै देख्नेछन्, अधोन्नतिका बाटा मुनिको बाटो भने हेर्नु पर्दैन। अहिलेसम्म बिग्रिरहेका कामहरू थिए भने पनि सबै कुराहरू सप्रेर जानेछ र 77 साल यो 6 राशिको लागि राम्रो समय छ। 2077 साल लगभग हामीले यो भन्दा पनि हुन्छ कि 2077 साल भनेको यो 6वटा राशिको लागि हो। यसरी नै ती 6वटा राशि कुन कुन हुन् जसलाई 2077 साल राम्रो हुँदैछ त, आउनुहोस् यो विषयमा चर्चा परिचर्चा गरौँ। पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि कर्मस्थानमा मकर राशिको शनि शश नामक महापुरुष योग, यसरी नै धनु राशिमा बृहस्पतिको प्रभाव, यसरी नै बृहस्पतिले परिवर्तन गरिसकेपछि फेरि पनि कर्मस्थानमा नीच भङ्ग राजयोग बृहस्पति शनिको अत्यन्त राम्रो राजयोग। तपाईको कर्म क्षेत्रमा उन्नति प्रगतिका योगहरू छन्, सरकारी जागीर खान सक्ने खालका योगहरू छन्, दाम्पत्य जीवन राम्रो हुनेछ। दाम्पत्य जीवनमा तपाईले कुनै न कुनै नराम्रो घटना बेहोरिराख्नु परेको थियो भने त्यो चिज राम्रो भएर जानेछ। तपाईको घर परिवार इष्ट मित्रसँगका सम्बन्धहरू राम्रो हुनेछन्। तपाईको वाणिज्य क्षेत्र, तपाईको व्यापारिक क्षेत्र, सम्पूर्ण क्षेत्र राम्रो हुनेछ। तपाईको पिताको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो भने त्यो पनि राम्रो हुँदै जानेछ। र 2077 सालको लागि सबैभन्दा पहिलो राशि र भाग्यशाली राशि हो मेष राशि। यसरी नै अर्को भाग्यशाली राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्यस्थानमा शनिको प्रभाव बन्दैछ र भाग्यस्थानमा नै नीच भङ्ग राजयोग पनि बन्नेछ। कस्तो भाग्यमानी बन्दै हुनुहुन्छ तपाईँ 2077 सालमा र तपाईले गरेका आँटेका चिजहरूलाई तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको व्यापारिक क्षेत्र होस्, तपाईको जागीर क्षेत्र होस्, तपाईको विदेशिक क्षेत्र होस्, सम्पूर्ण क्षेत्र राम्रो हुनेछ र 2077 सालमा तपाई असाध्यै धेरै भाग्यमानी बन्दै हुनुहुन्छ भनेर भन्न सकिन्छ। र अर्को राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा शनिको प्रभाव बन्दैछ। सन्तान प्राप्तिका योगहरू छन्। विद्यार्थीवर्गको लागि राम्रो पढाइका अवसरहरू प्राप्त गर्नुहुनेछ। तपाईको पीएचडी हुन सक्ने खालको समय छ। तपाईको उच्चको पढाई, तपाईको विदेशसँग रिलेटिभ पढाइहरू, सम्पूर्ण पढाइहरू राम्रो हुनेछन्। घर जग्गा जमिनका क्षेत्रहरू राम्रो हुनेछन्। घरायसी प्रब्लम समाप्त भएर जानेछ र अत्यन्त राम्रो समय बन्नेछ 2077 सालमा। यसरी नै अर्को भाग्यशाली राशि तुला राशि। तुला राशि हुनुभएको व्यक्तिहरूको लागि चौथो स्थानमा शनिको प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि पनि घर जग्गा जमिन कन्स्ट्रक्सनको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि, दलालीको क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि, सरकारी जागिरमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो समय, पदोन्नतिका योगहरू, ट्रान्सफरका योगहरू बन्नेछन्। घर बनाउन सक्ने खालको समय बनिरहेको छ, जग्गा जमिन जोड्न सक्ने खालको समय बनिरहेको छ। माताको लागि स्वास्थ्यलाई लिएर समस्या थियो भने त्यो समाप्त भएर जानेछ र ती पक्षहरू तपाईँको लागि अत्यन्त राम्रो र शुभ देखिरहेका छन्। यसरी नै अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि त साढे सातीको अन्त्य पनि हो। यसरी नै 2-3 महिनामा फेरि साढे सातीले अलिकति दुःख चाहिँ दिनेछ, तर पनि अरू समयको लागि भने तपाईँ भाग्यमानी बन्दै हुनुहुन्छ। तृतीय स्थानमा शनिको प्रभाव, तपाईँको पराक्रम बढ्नेछ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्ध राम्रा हुनेछन्। आर्थिक उन्नति प्रगति गर्न सक्ने खालका योगहरू बनिरहेको छन्। अहिलेसम्म सबै काम बिग्रेर टेन्सनमा हुनुहुन्थ्यो भने त्यो काम बनेर जानेछ, प्रगति गर्नुहुनेछ। र वृश्चिक राशिको लागि पनि 2077 साल शुभ र राम्रो छ। र अन्तिम भाग्यशाली राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको मकर राशिमा नै बृहस्पति र शनिको प्रभाव बन्दैछ। नीच भङ्ग राजु, तपाईँको मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले नसोचेको ठाउँबाट इन्कम गर्न सक्नुहुनेछ। विदेशी पैसाहरू पाउन सक्ने खालको समय बनिरहेको छ। विदेश यात्राहरू हुनेछन्। तपाईँलाई राजनीतिक क्षेत्रमा आउनुहुन्छ भने त्यो क्षेत्र प्रगति गर्नुहुनेछ। तपाईँ मन्त्री बन्न सक्ने खालको समय बनिरहेको छ। र मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 2077 साल अत्यन्त लाभदायक छ र तपाईँले पनि 2077 सालको सदुपयोग गर्न सक्नुभयो भने राम्रो हुनेछ। यदि तपाईँको जन्मकुण्डलीमा शनिको प्रभावहरू राम्रो छ, बृहस्पतिको प्रभाव राम्रो छ भने पक्कै पनि अत्यन्त धेरै नै फल प्राप्त गर्नुहुनेछ। मध्यम छ मध्यम र नराम्रो छ भने केही हदसम्म थोरै मात्रै फल प्राप्त गर्न सक्नुहुनेछ। र 2077 साल यो 6 राशिको लागि हो र 2077 सालमा यी 6 राशिले अत्यन्त राम्रा प्रगति गर्नेछ, अत्यन्त राम्रो बाटोमा लाग्नेछन् र पछाडि फर्केर हेर्नुपर्ने दिन र समय भने फेरि पनि आउने छैन। त्यो कारणले गर्दा 2077 सालको सदुपयोग गर्नुहोस्, अगाडि बढ्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। यसरी नै अर्को कुनै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।